चुकुलको बल्क ट्रान्ज्याक्सन चलाउनका लागि अलिकति राम्रोसँग सिकाइदिनु पर्यो भन्ने धेरै लगानीकर्ताले सोध्नु भएको हुनाले चाहिँ छोटकरीमा वा छोटोमा चाहिँ यो पनि एकचोटि सिकाइदिनु पर्यो भन्ने धेरै लगानीकर्ताको जिज्ञासालाई।
हुन्छ, अहिले सबैभन्दा धेरै चुकुलमा हेर्ने र हाम्रोमा चाहिँ प्याकेज लिने कारणै पनि के हो भन्दाखेरि जुन फिचर चाहिँ अन्त छैन र एकदम युनिकली हामीले प्रोभाइड गरिरहेछौँ। लाइफ टाइममै कुनै पनि कम्पनी बाई भइरहेछ कि सेल भइरहेछ भन्ने कुरा चाहिँ कहाँबाट थाहा हुन्छ? Live bulk transaction market option buy सेलबाट थाहा हुन्छ है। यो चाहिँ के हो भनेर चलाउने कसरी भनेर सोध्नु भएको छ। सपोज अहिलेको कन्टेक्समा यो मैले के भनिरहेको छु भन्दाखेरि हरेक टाइममा यो दिनभरिमा चाहिँ कुनै पनि कम्पनीको है, बिहानदेखि नै हेरौँ, कुनै पनि कम्पनीको तपाईँको 30 लाखभन्दा ठुलो भोल्युम है, 30 लाखभन्दा ठुलो भोल्युम यदि एउटा ट्रान्जेक्सनमा, एउटा ट्रान्जेक्सन भनेको त्यो किन्दाखेरि चाहिँ उसले एक सर्टमा बाई गर्छ है, म्याचिङ होइन, इन्डिभिजुअल भनेको एउटा ट्रान्जेक्सनमा होइन कि उसले चाहिँ सपोज 30 लाखभन्दा बढीको भोल्युममा एउटा बाई गर्छ अथवा सेल गर्छ भन्यो भने त्यो के हो भन्दाखेरि अलिकति मिड लेभलभन्दा माथि, अलिकति रिटेलरभन्दा माथिको किनबेच भएका कम्पनीहरू चाहिँ आइडेन्टिफाई गर्ने हो होइन। सो यसले चाहिँ के गर्छ भन्दाखेरि बिहानदेखि नै कुनै पनि कम्पनी बाई भइरहेछ कि सेल भइरहेछ यसरी ग्रिन र रेडमा आउँछ है। अब यो ग्रिन र रेडमा आइसकेपछि अब के यो प्रभु भन्ने कम्पनी 10,000 किता बाई भयो, अब किनिहाल्ने हो त भनेपछि अब यसलाई चाहिँ तपाईँको प्रभु भन्ने कम्पनी 10,000 किता बाई भयो, कुन एभरेज रेटमा, यो एभरेज रेटमा बाई भयो भनेपछि अब तपाईँले यसलाई कहाँ राख्न सक्नुभयो? वाच लिस्टमा राख्न सक्नुभयो र साइडमा राखेर के गर्नुभयो, त्यसको मार्केट डेप्थ हेर्न सक्नुभयो, यसको प्राइस मुभमेन्ट हेर्न सक्नुभयो होइन। उसले चाहिँ कतिको खाएछ, 25 लाखको है, यहाँ एमाउन्ट पनि आइरहेको हुन्छ। अब यसरी यहाँ एउटा कम्पनी चाहिँ 68 लाखको चाहिँ एकैचोटि एनजिपिएल खाएर छ लाइफ टाइममा, कुन ब्रोकरले, यो ब्रोकरले, लाइफ टाइममा चाहिँ यो ब्रोकर आउँदैन, मार्केट क्लोज भइसकेपछि कुन ब्रोकरले खाएको रहेछ त्यो यति क्वान्टिटी भन्ने कुरा पनि आउँछ। सो सपोज अब यो कम्पनी हेर्नु पर्यो मलाई भन्यो भने अब लाइफ टाइमभरि तपाईँले एउटा कम्पनीलाई चाहिँ के गरेर बस्न सक्नुभयो भन्दाखेरि तपाईँले चाहिँ त्यसलाई चाहिँ वाच गरेर राख्न सक्नुभयो, किन्ने कि बेच्ने। अब यहाँ के भइरहेछ भनेर चाहिँ यसरी कम्पनी वाइज सर्च गरेर आफ्नो कम्पनीलाई बिहानदेखि चाहिँ हेर्न सक्यो होइन। अब यो ब्रोकरले खाइरहेको अथवा सेल गरिरहेको कुरा चाहिँ लाइफ टाइममा आउँदैन, यो मार्केट क्लोज भएपछि आउँछ, त्यसलाई चाहिँ आफ्टर मार्केट चाहिँ हामीले चाहिँ भेरिफाई गर्न सक्छौँ। सो बिहानदेखि के भइरहेछ, यति क्वान्टिटी यति लाखको, यति लाखको, यति करोडको बाई भइरहेछ, त्यसपछि सानसानो भोल्युममा सेल भइरहेछ, फेरि करोड करोडको बाई भयो होइन, सेल भइरहेछ भनेपछि यसमा तपाईँले बिहानै हेर्दाखेरि यहाँनिर 1 करोड 51 लाखको चाहिँ एकैचोटि बाई भयो नि त, बुझ्नु भएन। 1 करोड 51 लाखको एकैचोटि एउटा सर्टमा 29,758 किता कारोबार भयो भनेपछि अब तपाईँले 29,000मा 200 किता त बाई त गर्न सक्नु पर्यो नि त, बुझ्नु भएन। यसलाई ट्रेड गर्ने यसरी हो है। यो कुरा चाहिँ तपाईँको यता प्लेटिनियम फिचरमा चाहिँ एसएमएसमा ट्वाङ्ग आउँछ, डायमन्ड प्लसमा चाहिँ के हुन्छ तपाईँको एज अ नोटिफिकेसनमा मात्र आउँछ र यहीँ गएर तपाईँले रिफ्रेस गर्दै गर्दै पनि हेर्न सक्नुहुन्छ। र अब यसरी हेर्दै हेर्दै जानुभयो दिनभरि बाई, यो मार्केट अप्सनमा भएको बाईहरू मात्र हो है, फेरि यो नर्मल बाईहरू यहाँ क्याप्चर भएको छैन। दिनभरि त 500 किता, 1000 किता, 1500 यो पनि भइरहेको हुन्छ, तर मेजर बल्क भोल्युममा भएका कारोबार चाहिँ यहाँ के हुन्छ भन्दाखेरि क्याप्चर हुन्छ। र अब यसरी क्याप्चर भयो, अब यो ओभरअलमा बाई हो कि सेल हो भनेर पनि अब तपाईँले बाई भइरहेछ कि सेल भइरहेछ भनेर यहाँ लाइभ प्लेयर फेभरेटमा गएर त्यही कम्पनीको चाहिँ फेरि के गर्नु, मैले अहिले एक्जाम्पलको लागि मात्र भनेको, त्यहाँ गएर चाहिँ हेर्न सक्नुभयो। ओभरअलमा कति बाई भएछ, 1,11,000 किता। ओभरअलमा कति सेल भएछ मार्केट अप्सनमा 1,37,000 किता। भनेपछि अब प्लेयर फेभरेटको सेलमा चाहिँ 25,000 किता एक्स्ट्रा सेल भएछ 501को दरमा हिजोको दिन। अब यो भनेको ह्युज डिफरेन्स चाहिँ भएन, जुन लेभलको बाई भइरहेछ, जुन लेभलको बाई र सेल भइरहेछ त्यो लेभलमा एकदम उस्तै उस्तै खालको भयो। सो यसमा चाहिँ अब त्यही अनुसारको चाहिँ ट्रेड गर्नु पर्यो। सो अब कुनै पनि एउटा कम्पनी छ, सपोज फर इक्जाम्पल रिफ्रेस गरेर हेरौँ, कुनै पनि एउटा कम्पनी छ जसको चाहिँ यहाँ एभरेजमा चाहिँ बाई भोल्युम भनौँ न, बाई क्युमुलेटिभ क्वान्टिटी र भोल्युम चाहिँ बढी भइरहेछ भनेपछि अब त्यहाँ गएर चाहिँ के गर्न सक्यो, यो लाइभ प्लेयर फेभरेटमै गएर यो चेन्ज भइरहेको हुन्छ हरेक टाइम। 11 बजे एउटा हुन्छ, 11:30, 12 होइन। लाइभ प्लेयर फेभरेटमा आउनको लागि फेरि सर्टन कन्डिसन छ, त्यो कन्डिसन मिट नभइकन यहाँ आउँदा पनि आउँदैन। सो यहाँ आइसकेपछि अब तपाईँले अब यहाँबाट हेर्नुभयो भने यहाँ तपाईँले भेरी स्ट्रङ र है, भेरी स्ट्रङ र अनि भेरी भेरी स्ट्रङ कम्पनी छान्नुभयो भने यो भेरी भेरी स्ट्रङ कम्पनी चाहिँ टेन्टेटिभली के भइरहेको हुन्छ, बढेकै हुन्छ है, बढेकै हुन्छ। कहिलेकाहीँ रेयर कन्डिसनमा चाहिँ घट्न सक्छ, तर बढेकै छ। यो यसरी चलाउनु पर्छ।
अब अन्तिममा जाँदा जाँदै यो साताका लागि लगानीकर्ताका लागि कुनै टिप्स छन्?
अब मेन भनेको मार्केटमा भोल्युम बढ्दै गइरहेछ, मार्केटमा भोल्युम बढिरहेछ, प्राइस पनि बढिरहेछ है, त्यो जेलसम्म ठिक छ। तर तपाईँको जति भोल्युम प्राइस चाहिँ बढ्दै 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 जान्छ, एउटा लिमिटसम्म बढ्ने हो होइन, त्यो इन्फाइनाइटसम्म त बढ्ने भन्ने हुँदैन होइन। त्यो अनुसार कि त्यसको फन्डामेन्टल चेन्ज हुँदै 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 आउनु पर्यो होइन। सो जति मार्केट बढ्दै गएको हुन्छ, रिस्क पनि बढ्दै गएको हुन्छ। सो रिस्कलाई चाहिँ कसरी मिनिमाइज गर्ने भन्ने कुरामा पनि बढी फोकस र त्यसलाई पनि प्रायोरिटीमा राख्नलाई चाहिँ म भन्न चाहन्छु।